24 घण्टाभित्र 51,308 जना नयाँ कोरोना सङ्क्रमित बिरामीका साथ विश्वको टोटल कोरोना सङ्क्रमितको सङ्ख्या 13,97,312 पुगेको छ भने 80,933 जनाले ज्यान गुमाएका छन् र 24 घण्टाभित्र 6,279 जनाले ज्यान गुमाएका छन् भने जम्मा जम्मी 2,98,513 जना रिकभर भएका छन्, जसमध्ये हालसम्म एक्टिभ केस 10,17,886 रहेको छ भने 9,70,000 सामान्य अवस्थामा रहेका छन् र 47,780 जनाको मृत्यु भइसकेको छ। हालसम्मलाई हेर्ने हो भने, अहिले हिसाबले हेर्ने हो भने 24 घन्टाभित्र 1417 जना फ्रान्समा मृत्यु भएका छन् भने अमेरिकामा 1359 जनाको मृत्यु भएको छ भने युकेमा 786 जना, त्यसै गरी इटलीमा 604 जना र स्पेनमा 556 जना को मृत्यु भएको छ। र 24 घन्टाभित्र 533 जना नयाँ सङ्क्रमित सहित इन्डियामा 5311 जना सङ्क्रमित भएको छन् भने 24 घन्टाभित्र 14 जनाको मृत्यु भएको छ र मृतकको सङ्ख्या 150 पुगेको छ। त्यसै गरी पाकिस्तानमा 24 घन्टाभित्र 243 जना नयाँ सङ्क्रमित देखा परेका छन् र टोटल 4009 जना सङ्क्रमित छन् र 24 घन्टाभित्र 3 जनाले ज्यान गुमाई टोटल मृतकको सङ्ख्या 56 पुगेको छ। अफगानिस्तानमा 24 घन्टाभित्र 56 जना कोरोना सङ्क्रमित भएका छन्। त्यसै गरी टोटल कोरोना सङ्क्रमणको सङ्ख्या 423 पुगेको छ भने 24 घन्टाभित्र 3 जनाको मृत्यु भई टोटल मृतकको सङ्ख्या 14 पुगेको छ। यसै गरी श्रीलङ्कामा 24 घन्टाभित्र 7 जना नयाँ कोरोना सङ्क्रमित देखा परेका छन् र 1 जनाको मृत्यु भएको छ। टोटल कोरोना सङ्क्रमित 185 जना छन् र 6 जनाको यहाँ टोटल मृत्यु भएको छ। र बङ्गलादेशमा 24 घन्टाभित्रमा 41 जना नयाँ कोरोना सङ्क्रमित देखा परेका छन् र 164 जना यहाँ कोरोना सङ्क्रमितको सङ्ख्या पुगेको छ। यसै गरी 5 जना 24 घन्टाभित्रमा मृत्यु भई मृतकको सङ्ख्या 17 पुगेको छ। यसै गरी नेपाल, भुटान र मालदिप्समा भने क्रमशः मालदिप्समा 19 जना, नेपालमा 9 जना र भुटानमा 5 जना कोरोना सङ्क्रमित छन् र 24 घन्टाभित्र कुनै पनि सङ्क्रमितको सङ्ख्या देखा परेको छैन र मृतकको सङ्ख्या यिनै देशहरूमा कुनैमा पनि मृत्यु भएका छैन।